यति बेला म तपाईँलाई यहाँ निर्माण हुँदै गरेको गगनचुम्बी पिल्लर जुन निर्माण हुँदै गरेको माथिसम्म तलसम्म देखिएको दृश्यहरू यहाँबाट देखाउने प्रयासमा गरिरहेको छु। खासमा यो बकैया खोलामा यति बेला यो फास्ट ट्र्याक अन्तर्गत निर्माण हुँदै गरेको पिल्लर निर्माण हुँदै गरेको अर्थात् यो ब्रिजको लागि निर्माण हुँदै गरेको पिल्लरहरूको दृश्य म आज यति बेला देखाउँदैछु। र तपाईँले यहाँ काम भइरहेको पनि देख्न सक्नुहुन्छ, जुन यसरी चाहिँ निर्माण हुँदैछ। यो माथि चाहिँ मेसिन लागेको छ र पाइप अहिले चाहिँ हाल्ने काम भइरहेको छ। अहिले जुन प्रत्यक्ष म तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। र त्यसै गरी अलि परसम्म लगभग यहाँ चाहिँ लगातार रूपमा चाहिँ पिल्लर बनेको छ। निकै लामो छ यो दूरी जुन निर्माणको क्रममा रहेको छ। र यो मेसिनहरू चाहिँ लगभग लगभग 4-5 ठाउँमा चाहिँ लागेको छ र पिल्लरको निर्माणको काम हुँदैछ, जुन तपाईँले देख्न सक्नुहुन्छ यति बेला। र यो बकैया खोलामा निर्माण हुँदै गरेको काठमाडौँ तराई फास्ट ट्र्याक अन्तर्गत बन्दै गरेको यो पुलको दृश्य म तपाईँलाई आज देखाउँदैछु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र यति बेला फास्ट ट्र्याकको यात्रा गर्ने क्रममा यति बेला म बकैया खोलामा छु र यहाँनिर बकैया खोलामा फेरि हामी देख्न सक्छौँ गगनचुम्बी पिल्लरहरू निर्माण हुँदैछ पुल र यो ब्रिज निर्माण यसरी हुँदैछ। र आजको दृश्य म यिनै देखाउने प्रयास गर्दैछु बकैया खोलामा निर्माण हुँदै गरेको पुलको र फास्ट ट्र्याक तराई मधेस फास्ट ट्र्याक अर्थात् काठमाडौँ तराई मधेस फास्ट ट्र्याकमा निर्माण हुँदै गरेका पुलका दृश्यहरू देखाउने प्रयास म गर्दैछु। र खास गरी यहाँनिर यो बकैया खोला फनफन्ती घुमेको हुँदाखेरि ब्रिज पनि त्यसरी नै निर्माण हुँदै गरेको छ र निकै धेरै पिल्लरहरू यहाँ निर्माण हुँदैछ। र जुन दृश्य म आज तपाईँलाई देखाउने प्रयास गर्दैछु र तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ यसरी निर्माण हुँदैछ यो बकैया खोलामा। तपाईँले यहाँ चाहिँ सहजै देख्न सक्नुहुन्छ यसरी निर्माण भइरहेको छ। यो पिल्लर ठुल्ठुला पिल्लरहरू छन् यहाँ र धमाधम काम भइरहेको छ यो फास्ट ट्र्याकमा। र यो चाहिँ खासमा यो बकैया खोला हो र यो खोला चाहिँ घुमेको छ होइन, यताबाट यो गएको तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँनिर यो पिल्लर बन्दैछ भने त्यसै गरी तल गएर फेरि यो घुमेको छ र त्यहाँ पनि फेरि यो पिल्लर यसरी बनिरहेको छ। यसरी यो चाहिँ यो खोलामा चाहिँ बारम्बार चाहिँ यो दोहोरिएको छ यो चाहिँ पिल्लरहरू अर्थात् यसरी निर्माण भइरहेको छ। अब यहाँ चाहिँ लामै पिल्लर चाहिँ र लामै दूरीमा चाहिँ यो ब्रिज बन्दैछ जुन तपाईँले सहजै देख्न सक्नुहुन्छ। र आज यिनै दृश्य म तपाईँलाई देखाइरहेको छु।
टाढाभन्दा अलिक माथि।
त्यहाँबाटै आउनुभएको है, काम पाउनु भएको चाहिँ होस्, तलब त पाइराख्नु भएको छ नि?
हजुर छ।
ए ल ल ठिक छ।
छ त भन्नु पऱ्यो।
बाढी आयो भने त कहाँ माथि उक्लिनुहुन्छ?
बाढी त्यहाँबाट तलतिरै जान्छ हजुर, माथि चढ्दैन। आउनु त आउँछ कहिले कहिले उ त्यहाँसम्म जिस्याउनु आउँछ, हट्ट उतो भनेपछि जान्छ।
ए ए ए ठिक ठिक ठिक। खानासाना आफै पकाएर खानुहुन्छ होइन?
हजुर खाना ऊ क्याम्पमा पकाउनु, क्याम्पमा यहाँ पकाउनु।
ए क्याम्पमा। ए ल ल। कतिजना हुनुहुन्छ तपाईँहरू हेर्नुलाई? तपाईँ एक्लै?
म यहाँ म एक्लै, माथि क्याम्पमा माथि नै छ, दार्जिलिङ तलतिरै छ, माथि त्यहाँ उता उतै छ साइड।
ए ए भनेपछि रमाइलो हेर्दै बस्ने हो होइन?
हजुर हजुर।
ल ठिक छ।
लिङ्गडाँडातिर त यहाँभन्दा अर्को होला है सर, लिङ्गडाँडा योभन्दा अर्को होला।
हजुर लेन डाँडामा त भयङ्कर अल्गो छ
80 मिटर भनेको होइन,
हो। ए ठुल्ठुलो अल्गो छ, त्यत्रो त अल्गो,
त्यति अर्को छ है।
अझै अल्गो होला। त्यहाँ गहिरो छ क्या खोला चाहिँ?
हजुर। अब उहाँ खोला त यहीँ उहाँ डाँडा कति अग्लो छ त्यति नै त्यो बराबरी भनेपछि त
हो त्यस्तै डाँडा हो, त्यो डाँडा र खोला जस्तो जस्तै हो क्या, डाँडा डाँडा हो नि त जाने
हजुर। उहाँ अब अग्लो डाँडाको बराबरी पार्नु भने जति भए पनि त्यति अग्लो पार्नुपर्छ अरे भने।
हो। यो चाहिँ अँधेरी हो र अँधेरीमा यति बेला भने यो स्टोर गर्ने ठाउँ, निर्माणका सामग्रीहरू कटिङ गर्ने बनाउने हो। र यहाँ सबै रडहरू तपाईँले देख्न सक्नुहुन्छ यसरी। अनि यता गटर पनि निर्माण भइसकेको छ पुलमा हाल्नको लागि।
गटरहरू। र यसरी फास्ट ट्र्याकमा अहिले गटरको काम निर्माण हुँदैछ। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढलान गरेर चाहिँ यसरी बनाउँदैछ होइन, यसरी छ यो हो। र यसरी गडरहरू बन्दैछ, अगाडि पुलहरू छन्। आज भने म अँधेरीमा छु यति बेला र यहाँको दृश्य देखाउँदैछु र बाँकी अगाडिपट्टि म जाँदैछु र अगाडिको दृश्य पनि देखाउने प्रयास म गर्दैछु। यो चाहिँ फास्ट ट्र्याकमा छु। आज फेरि पनि म तपाईँलाई दृश्य देखाइरहेको छु। यो चाहिँ अर्को भागमा छु र यहाँनिर खोलामा यहाँ लगभग लगभग चाहिँ यो पहाडबाट यता डाँडा छ अगाडि, पहाडबाट चाहिँ यो बगेर आएको खोलाहरू छन् र बगेर आएको खोलामा चाहिँ पुलहरू निर्माण धमाधम भइरहेको छ र बर्खायाममा चाहिँ यहाँ निकै असहज छ। र अहिले भने म यहाँ आउँदै गर्दा यहाँ पानी चाहिँ परेको छैन र यतापट्टि चाहिँ खोला छ है, र त्यो खोलामा गएर मिसिएका छ यी साना साना बगेर आएका नदीभन्दा पनि साना साना खोलाहरू। र यता चाहिँ यस्तो निर्माण हुँदैछ। र यो भिरालोमा यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यसरी भिरालोहरूलाई चाहिँ मजाले यस्तो बनाएको छ। यो हेर्नुहोस्, यो माथिबाट यो तल्ला तल्ला होइन, एउटा चाहिँ स्टेप स्टेप बनाएर चाहिँ ढलान गरिएको छ। जुन यो डाँडा हो, यतापट्टिको डाँडा हो, यो चाहिँ अँधेरी भन्ने ठाउँ हो। र घाँस पनि रोप्ने काम भएको छ। खासमा घाँसभन्दा पनि यो माटोलाई त्यहाँनिर बसोस् भनेर चाहिँ घाँस हालेको रहेछ माथिबाट। यता चाहिँ घाँस उम्रिसकेको छ है, यो साइडमा चाहिँ घाँस उम्रिसकेको छ र यसरी चाहिँ बनाइँदैछ होइन। यसरी चाहिँ घाँस रोप्ने काम भइरहेको छ। यो यति बेला म तपाईँलाई यिनी दृश्यहरू देखाइरहेको छु फास्ट ट्र्याकको। र आज भने म तपाईँलाई निजगढतर्फ जाँदैछु र निजगढतर्फको दृश्य देखाउने प्रयास म गर्दैछु। फास्ट ट्र्याकका दृश्यहरू म देखाइरहेको छु र म चाहिँ अलिकति अलिकति गाह्रो गाह्रो ठाउँमा आइपुगेको छु। यहाँनिर अलिकति असहज छ, यतापट्टि खोलाहरू छन् र यतापट्टि भने खासै बनेको छैन। यो माटो मिलाउने काम भएको छ भने अब बर्खाले चाहिँ माटो लाने काम, बगाउने काम भएको छ। र आज सम्भवतः पानी पर्ने सम्भावना निकै नजिक छ। तैपनि म चाहिँ यो बाटोबाट चाहिँ अगाडि बढ्दैछु। जे होस्, म चाहिँ यो पानी पर्नुभन्दा अगाडि चाहिँ यो ठाउँ चाहिँ क्रस गर्ने कोसिस गर्दैछु। ब्रदर, यो ठाउँको नाम चाहिँ के हो? ठाउँको नाम, यो ठाउँको नाम अँधेरी।
अँधेरी।
ए, सबै अँधेरी है। अब यो हामी उता जानलाई निजगढ कुन बाटो जाने?
कता
तल।
यो है नछोडिकन खोलै खोला
ए है,
धेरै ऊ त्यो अर्को डाँडो छ नि, त्यो पुग्दै हो निस्क।
ए अब लगभग आइस पुग्ला निजगढ?
अहिले पुग्दैन तपाईँलाई, झन्डै 40-45 लाग्छ होला।
ए ल, जे होस्, यहाँ पनि गगनचुम्बी बन्दैछ है ठुल्ठुलो। आहा, अँ त नि,
ऊ त्यो सिधै यहाँबाट हेर्नुहुन्छ नि, त्यो
ए जे होस्, बाटो गइरहेछ।
बाटो गइरहेको छ त्यहाँदेखि उतापट्टि चाहिँ तल निजगढ।
ए ल अलिकति, ए ल हस् हस्।
उकालो चढ्नु पर्दैन, अलिकति हो।
यहाँ चाहिँ यहाँको बन्दै गरेको चाहिँ सिन दृश्य लिनु पर्यो। अँधेरीमा बन्दै हो निर्माण गगनचुम्बी। हेर्नुहोस् यहाँ, हो it's fantastic बन्दैछ यहाँनिर।
ओहो, के हो तपाईँको गाउँ त कस्तो सुन्दर बनिरहेको छ त्यहाँ है, सधैँ हेर्नै बस्ने हो क्या? ल ल ल, तपाईँको गाउँमा हेर्न आएला, यहाँ पुल चाहिँ यस्तो बन्दैछ है। ए तपाईँहरू नि यही काम गर्नुहुन्छ नि होइन? होइन, उहाँहरू हेलमेट बोकिराख्नु भएको छ त यो।
ए हो,
ए यो अँधेरी गाउँ है ब्रदर? अँ ठिक ठिक।
हजुर
अब निजगढ निस्किनलाई नि के गर्नुपर्छ, यो बाटोबाट जाने हो?
हो,
राम्रो राम्रो बाटो जानु पर्यो।
हजुर हजुर, राम्रै
ए ल ल, जो जान सक्यो बाइकमा।
सक्छ।
अँ
अस्ति चाहिँ महिनादेखि रोकेको थियो खोलाले, बनाइसक्यो।
ए अँ यही हो नि त गगनचुम्बी पिल्लरहरू ठुल्ठुला देखिएको भिडियोमा हो।
हजुर हजुर, हो,
लेनडाँडा नि रहेछ होइन, यो चाहिँ अँधेरीमा है।
हजुर
वाह, गजबको देखिएछ नि होइन यो बन्दै गर्दाखेरि त।
हजुर हजुर। कहाँ हो त हजुरको चाहिँ घर?
ए म त चितवनबाट घुम्न आएको, हेर्नु न यो तपाईँको।
चितवनबाट।
अँ चितवनबाट। यति बेला म तपाईँलाई यहाँ निर्माण हुँदै गरेको गगनचुम्बी पिल्लर जुन निर्माण हुँदै गरेको माथिसम्म तलसम्म देखिएको दृश्यहरू यहाँबाट देखाउने प्रयासमा गरिरहेको छु। खास।